मलाई सबैभन्दा ठुलो डिभोर्स दियो भने मैले नयाँ जिन्दगी पाउँछु, त्योभन्दा ठुलो केही पनि होइन।
सँगै मर्ने सँगै बाँच्ने कसम खाएका श्रीमानले हेर्नुहोस् त, आफ्नै श्रीमतीलाई अरूसँग 100-150 मा सुत्न पठाउँछ भने त्यो कस्तो नरपिचास हो, त्यो कस्तो यौन पिपासु हो, त्यो कस्तो दैत्य हो। हामी आफैलाई पनि म पुरुष भएकोमा घृणा लागिरहेको छ। हेर्नुहोस्, यस्तो अवस्था छ।
रन्डी राणी भन्छ, 200 पैसा माग्छ, 300 पैसा माग्छ, दिएन भने त एकदम मुख छाड्छ। रोडमा भेट्यो भने त समातेर भुत्ल्याएर लान्छ त्यसले पनि।
तपाईँलाई देख्यो भने उसले पिटेर लान्छ?
अँ।
उसले देखाएको छैन?
अँ।
छैन है?
अहिलेसम्म भेटेको छैन।
तपाईँ चाहिँ अब अलग बसेपछि खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, मैले नयाँ जिन्दगी पाएको जस्तै हुन्छु। सक्नुहुन्छ भने हजुरहरूले सहयोग पनि गरिदिनु होला मेरो छोरीको लागि भन्न चाहन्छु।
उहाँले त यो संसार देख्नुहुन्न, उहाँको श्रीमानले कुटेर आँखा फुटाइदियो होइन, दृष्टिविहीन हुनुहुन्छ।
हो।
तपाईँहरूले पक्कै पनि यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। दर्शकवृन्द, आज तपाईँहरूमाझ हामीले एउटा खुलासा गरेका छौँ। एकदमै दर्दनाक अवस्था, त्यो पनि भन्न नसक्ने अवस्था। हाम्रो घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना हामी छौँ। महिलाको पेटबाटै हामी जन्मेको हौँ। हाम्रो जन्म भएको एउटा पुरुष जातिको जन्म भएको हो। त्यही श्रीमानले, त्यही पुरुषले मण्डपमा सात फेरा घुमेर सातौँ जुनी मर्ने कसम, सँगै मर्ने सँगै बाँच्ने कसम खाएका श्रीमानले हेर्नुहोस् त, आफ्नै श्रीमतीलाई अरूसँग 100-150 मा सुत्न पठाउँछ भने त्यो कस्तो नरपिचास हो, त्यो कस्तो यौन पिपासु हो, त्यो कस्तो दैत्य हो। हामी आफैलाई पनि म पुरुष भएकोमा घृणा लागिरहेको छ। हेर्नुहोस्, यस्तो अवस्था छ। एक त बिहे गरेर आफ्नो श्रीमतीलाई सुख दुःख दिनुपर्ने हो, घरमा राख्नुपर्ने हो, पशुपतिको सडक पेटीमा माग्न पठाउने, मागेर जम्मा गरेको पैसा खोसेर रक्सी खाने, मदिरा सेवन गर्ने, त्यसमाथि पैसा नभएपछि ट्यापे केटाहरूलाई जम्मा गरेर, खलासीहरूलाई जम्मा गरेर आफ्नो श्रीमतीलाई अरूसँग 100-150 मा सुत्न पठाउने, यस्तो दर्दनाक अवस्था छ, यस्तो कायल लाग्दो अवस्था छ। हामी आफैलाई पनि यो कुरा भनिरहँदाखेरि नमज्जा लागिरहेको छ। हामीले आफैलाई गिज्जाइरहेको जस्तो लागिरहेको छ। भन्नै लाज शरम मर्दो छ, भन्नै लाज लाग्दो छ। हेर्नुहोस् त, यस्तो अवस्था छ। आफ्नो श्रीमतीलाई कुटेर पिटेर आँखामा हिर्काएर आँखा फुटाउनु भयो। उहाँले यो संसार देख्न सक्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ। अझ त्यसमाथि पशुपतिको सडकपेटीमा मागेर रात साँझतिर घर फर्किँदाखेरि त ढिलो आइस, कोसँग सुतेर आइस भनेर गाली गलौज गर्ने, हिर्काउने, ढाडमा, टाउकोमा, अनुहारमा गर्ने गर्नुहुन्छ 28 वर्षीय मनिता तामाङको श्रीमानले। तपाईँहरूले पक्कै पनि यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। उहाँको न्यायका लागि, उहाँको अप्ठ्यारो गाह्रो साह्रो सुल्झाउनका लागि हामी सधैँ तत्पर छौँ। कतिले त नराम्रो कमेन्ट गर्नुभएको छ, सडकको व्यक्तिलाई, सडकमा मागी खाने मान्छेहरूलाई तपाईँले इन्टरभ्यूमा लिनुभयो भन्नुभएको छ। के दर्द पीडा भन्ने कुरा मागी खानेको हुँदैन र? के उनीहरूको मन होइन, उनीहरूको मुटु छैन? के उनीहरूलाई पीडा हुँदैन? पीडा सबैलाई हुन्छ। आँखाबाट सबैको आँसु आउँछ, घुँडाबाट आँसु आउँदैन। माग्ने मान्छेको अन्तर्वार्ता लिन कान पाएन पत्रकारले भनेर यो धरतीका बोझहरूले कतिले त्यस्तो प्रश्न पनि गर्नुभएको छ, त्यस्तो कमेन्ट पनि गर्नुभएको छ। जो धरतीका लागि बोझ हो, जो यो संसारमा जन्मेर केही गर्छु अथवा राम्रो काममा हात हाल्छु भनेर कहिले सोचेन, त्यस्ता कुकृत्य गर्नेहरू, त्यस्ता नरपिचासहरूले चाहिँ नराम्रो कमेन्ट पनि गर्नुभएको छ। के पीडाहरू सडकको पेटीमा माग्नेहरूको के पीडा होइन? के उनीहरूलाई समस्या पर्दैन? के उनीहरूको जिन्दगी होइन? भिडियो सुरुदेखि अन्तसम्म हेरेपछि आफ्नो मनमा बजेका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द, आज हामी छौँ पशुपति क्षेत्रमा छौँ। पशुपति क्षेत्रमा, त्यो पनि पशुपतिको मूलद्वारबाट भित्र जाने क्रममा चाहिँ मूलद्वारबाट भित्र जब हामी जान्छौँ, सडक पेटीमा एकजना बहिनीले चाहिँ नमस्कार, म मनिता तामाङ, म दुवै आँखा देख्दिनँ, म दृष्टिविहीन भनेर माइकमा आवाज घन्किन्छ र उहाँले मागेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। आज हामी उहाँसँग छौँ, उहाँको सहयोगी हुनुहुन्छ। उहाँलाई यो ठाउँसम्म ल्याउन र उहाँको डेरासम्म पुर्याउनका लागि उहाँको सहकर्मी, उहाँको सहयोगी पनि सँगै हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। दिदी, यहाँको शुभ नाम?
सेती तामाङ हो।
सेती तामाङ। तपाईँ कति वर्षको हुनुभयो?
35 भन्दा धेरै भयो होला।
35 भन्दा धेरै भयो होइन? कहिले भेट्नुभयो उहाँलाई तपाईँले?
1-1.5 महिना जति भयो।
1.5 महिना जति भयो होइन? तपाईँले यहाँसम्म ल्याउने, बिहान बेलुका डेरासम्म पुर्याउने गर्नुहुन्छ। त्यो ल्याए बापत, पुर्याए बापत के लिनुहुन्छ पैसा?
अहँ, लिन मन लाग्दैन मलाई।
लिन मन लाग्दैन होइन?
यस्तो खैनी सैनी छैन भने चाहिँ अब ल्याउन भन्छु, अनि पैसा के उसले दिन्छ, खैनी ल्याउँछु खान्छु। त्यही मसँग भयो भने उसँग माग्ने उनै छैन।
हजुरले, हजुरको परिवारले, हजुरको श्रीमानले, हजुरको फ्यामिली पनि त होला होइन र?
छ।
छोराछोरी छ हजुरको पनि?
छैन।
छोराछोरी छैन।
सौतापट्टिको 3टा छोरी छ।
सौताबाटको 3टा छोरी छ, तपाईँको आफ्नो छैन। श्रीमान कता हुनुहुन्छ?
जरबेटी बस्छ।
जडीबुटी हुनुहुन्छ होइन?
हजुर।
के गर्नुहुन्छ उहाँले?
यस्तो ठुल्ठुलो होटलको सामान सार्ने।
ए, ठुलो होटलको सामान सार्ने।
हजुर।
श्रीमानसँग राम्रो सम्बन्ध छ हजुरको?
छैन, छुट्टै बस्छ। उसकोबाट जस्तै हो क्या त्यो पनि।
त्यस्तै हो? के गर्ने उहाँले?
पैसा चाहिँ कमाउने, टन्न रक्सी खाने आउने।
तपाईँलाई पिट्ने?
अँ, त्यही गर।
तपाईँहरू अलग बसेको कति भयो?
1.5 2-3 महिना जति भयो।
2-3 महिना भयो तपाईँ अलग बस्नु भएको छ।
हजुर। हजुर।
श्रीमानले चाहिँ कमाउनु त कमाउने, तर रक्सी खाएर उडाउने, तपाईँलाई पिट्ने।
अँ। अँ अँ। अनि कोठामा ग्यास चुलो पनि छैन त्यसको कोठामा।
अनि के खान्छ त उहाँले?
त्यो चिउरा ल्याउँछ, कहिले के ल्याउँछ, कहिले के ल्याउँछ, त्यही खाएर भने नै।
उसले खाना खाँदैन। तपाईँ कहाँ बस्नुहुन्छ त?
हजुर, पहिला अहिले ऊ साइसमा बस्छ।
तपाईँ अहिले कहाँ बस्नुहुन्छ? उसँगै बस्नुहुन्छ?
हजुर।
उहाँलाई हेर्न जस ल्याउन र छोड्न गर्नुहुन्छ, घरमा पुर्याउने, यहाँ ल्याउने होइन, घर पुर्याउने गर्नुहुन्छ।
अँ अँ अँ। हजुर।
कति राम्रो काम गर्नुभएको छ।
धर्म हुन्छ नि त।
अझै धर्म गर्नुहोला, नानीलाई अझै हेल्प गर्नुहोला।
हजुर। हजुर।
उहाँले त यो संसार देख्नुहुन्न, उहाँको श्रीमानले कुटेर आँखा फुटाइदियो होइन।
हो हो।
दृष्टि पनि हुनुहुन्छ, दृष्टि पनि हुनुहुन्छ उहाँ चाहिँ भनेको।
हजुर। हजुर।
जस घरमा ल्याउने, घरबाट यहाँ ल्याउने, घरसम्म पुर्याउने काम गर्नुभएको छ।
हजुर।
श्रीमानले के भन्दैन हजुरलाई?
नै भेट्यो भने त मलाई पनि लान्छ नि, यस्तो रोडमा भेट्यो भने त समातेर भुत्ल्याएर लान्छ त्यसले पनि।
तपाईँलाई देख्यो भने उसले पिटेर लान्छ।
अँ।
उसले देखाएको छैन?
अँ, अहिलेसम्म भेटेको छैन।
छैन है। अब तपाईँ के हो, अब उहाँसँगै बस्नुहुन्छ नि, उहाँलाई धोका दिने काम नगर्नुहोस् है।
अँ, उहीसँग बस्छु म। नै नै नै।
अब उहाँलाई चाहिँ तपाईँले एकदम सहारा दिनुहोस्, सहारा दिनुहोस् होइन, उहाँको भावना बुझिदिनुहोस्।
हजुर। हजुर।
अलिकति कम्तीमा कुरा गर्ने साथी पनि त हुन्छ होइन।
अँ। हो।
अब उसको श्रीमानले के के गर्छ त्यो भन्नु ल। अब तपाईँले देखाएको कुरा अब
उसको श्रीमानले त अब रन्डी राँडी भन्छ, 200 पैसा माग्छ, 300 पैसा माग्छ, दिएन भने त एकदम मुख छाड्छ।
अरू कुरा त उहाँ मनिताले भने जस्तै अरू कुरा चाहिँ पैसा नभएको दिनमा चाहिँ अरूसँग सोध्न पठाउँछ भन्ने कुरा पनि आयो होइन। त्यो कुरा के हो? तपाईँलाई
त्यो चाहिँ मलाई थाहा भएन, मैले भेटिकन त्यस्तो कुरा चाहिँ मलाई थाहा भएन।
गाली गलेज गरेको पिटेको थाहा छ हजुरलाई?
अँ।
पिट्ने बेलामा हजुरले रोक्नुहुन्न?
अँ, के अरे नगर भन्छु, नपिट भन्छु नि मैले पनि।
तपाईँले नपिट भन्नुहुन्छ, पिट्न दिनु भएन नि त हजुरसँगै भएपछि त।
अँ। यस्तो नगर, यस्तो नगर, त्यस्तो नगर भन्छु मैले नि भन्न त।
ए यस्तो नगर त्यस्तो नगर भन्नुहुन्छ, पिट्न चाहिँ दिनुहुन्छ हजुरले?
अँ। अँ।
पिट्न दिनु भएन भने क्या?
यस्तो नगर नपिट भन्छु मैले भन्न त।
अब चाहिँ पिट्न दिनुहुन्न हजुरले है।
अँ।
अब हजुरले चाहिँ उसलाई पिट्यो भने हजुरले रोक्नुहोस्, हामीलाई खबर गर्नुहोस् है त।
हस्, हुन्छ हुन्छ हुन्छ।
अरू त ठिक छ हजुरको हालखबर त?
ठिक छ।
खान पाउनु भएको छ, बस्न पाउनु भएको छ, त्यस्तो असुविधा अथवा गाह्रो साह्रो छैन नि?
अँ। नै।
छैन है।
नै।
मनिता बहिनी, अब तपाईँ चाहिँ नआत्तिनुहोस् होइन, तपाईँसँग हामी छौँ। अब आजबाट जे भए पनि हामी छौँ, हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ।
हस्।
लाखौँ दर्शकले सहयोग गर्ने बाचा पनि गर्नुभएको छ। हेरौँ के हुन्छ, सहयोग आयो भने हजुर कहाँ पनि आउला। र अब तपाईँ चाहिँ मनबाट हृदयबाट म त्योसँग अलग बस्छु, डिभोर्स दिन्छु भन्नुहुन्छ त?
मलाई सबैभन्दा ठुलो डिभोर्स दियो भने मैले नयाँ जिन्दगी पाउँछु, त्योभन्दा ठुलो केही पनि होइन।
त्योभन्दा हजुरले सुरुमा के गर्नु पर्यो भन्दाखेरि विवाह दर्ता बनाउनुहोस्, उसको नागरिकता बनाउनुहोस् होइन।
हजुर।
उसलाई त्यहाँसम्म लिनको लागि
उसले त्यो त मसँग मान्दैन मान्दैन, मलाई पिट्छ। हिजो पनि त्यही नागरिकताको कारणले पिटेको छ।
म जाँदिनँ त जेसु गर भन्छ होइन,
हजुर, त्यही मिडिया बोला यस्तो भन्छ अझै पनि।
अझ मिडियावाला भन्छ। अब हामी फेरि आउँछौँ त्यहाँ है, तपाईँको डेरासम्म आएर उसलाई भक्तपुर लगेर अब हाम्रो समय मिलाएर फेरि होइन, हामी पनि व्यस्तै छौँ, समय मिलाएर कुन दिन पर्छ।
हजुर, त्यही नै भन्छ। हजुर। हजुर।
हजुरले पहिला सुरुमा त उसको नागरिकता बनाउनु पर्यो, त्यसपछि डिभोर्सका लागि चाहिँ विवाह दर्ता गर्नु पर्यो।
हजुर।
उसको नागरिकता बनाएर विवाह दर्ता गराउनु होला, अनि त्यसपछि डिभोर्सका लागि के गर्नुपर्छ, अधिवक्ता राखेर हामी कुरा गरौँला।
उसको दिदीसँग नागरिकताको फोटोकपी छ भनेर चाहिँ उसले मलाई हिजो भनेको थियो होइन।
उसको दिदीको नम्बर छ हजुरसँग?
मसँग उसको त्यो दिदी चाहिँ मसँग बोल्नुहुन्न, उहाँको नम्बर छैन।
छैन।
हजुर।
हजुरले यसो गर्नुहोस्, अब उसको दिदीको नम्बर पत्ता लगाएर हामीलाई चाहिँ दिनुहोस्, हामी कुरा गरेर उसको दिदीसँग पनि,
हजुर। हुन्छ। मेरो मम्मीसँग होला उहाँको नम्बर छ।
मम्मीसँग, मम्मीको नम्बर छ हजुरसँग? हजुरले हामीलाई मम्मीको नम्बर दिनु होला हजुरको।
हुन्छ हुन्छ।
उसको नागरिकताको नम्बर भयो भने, के अरे उसको नागरिकताको फोटोकपी भयो भने अलिकति सजिलो हुन्छ, छिटो हुन्छ काम।
मेरो हजुर एकदमै सजिलो होइन। उसको त्यो नागरिकताको के भन्छ नम्बर त छ।
कतिपयले त दर्शकले अब यस्तो दृष्टिविहीन मान्छेले चाहिँ कहाँ जाला, के गर्ला, के खाला, त्यो छोरीलाई कसरी पाल्ला भन्ने कुरा पनि गर्नुभएको छ होइन। अब तपाईँले चाहिँ उसबाट छुटकारा पाएकैमा धेरैले राम्रो प्रतिक्रिया दिनुभएको छ। त्योबाट अलग गरिदिनुहोस्, त्यो दैत्य राक्षसबाट अलग गरिदिनुहोस्, ऊ बरु डिभोर्स भएर अलगै बसोस्, मागेरै खाओस् भन्नुभएको छ होइन।
हजुर।
तपाईँ चाहिँ अब अलग बसेपछि खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, मैले नयाँ जिन्दगी पाएको जस्तै हुन्छु।
तपाईँ कोसँग बस्नुहुन्छ अलग भएपछि?
अलग भएपछि ऊ मेरो साथीसँग।
अनि मेरो आन्टीसँगै बस्छु उतै, त्यसै मेरो छोरीलाई पाल्छु म।
छोरीलाई पाल्नुहुन्छ? यो आन्टी र उहाँसँग भन्नुभयो, उहाँले पनि छोड्नु भयो भने बिचमा?
उहाँले छोड्नु भने म आन्टीसँगै बस्छु।
बस्नुहुन्छ होइन?
बस्छु।
त्यो चाहिँ गर्नु होला। अनि तपाईँले पनि उहाँलाई साथ सपोर्ट गर्नुपर्छ है।
हुन्छ।
तपाईँ पनि पीडा पाएको मान्छे रहेछ होइन?
अहिलेसम्म छोडा छैन।
तब हजुरले पनि पीडा पाउनु भएको रहेछ, पीडा धेरै झेल्नु भएको रहेछ, श्रीमानको पीडा, श्रीमानको टर्चर होइन, धेरै पीडा झेल्नु भएको छ, दुःख पाउनु भएको छ। हजुरले पनि एउटा दुःख पाएको मान्छेले अर्को दुःख पाएको मान्छेलाई चाहिँ साथ सपोर्ट गर्नुपर्छ, त्यो दुःख बाँडिन्छ क्या होइन?
हजुर। हजुर।
त्यो गर्नुहोस् ल।
बुझ्छु मैले। हजुर।
फेरि आज मुखले भनेर भोलि छोड्ने काम चाहिँ
नै अहिलेसम्म छोडेको नि सोध्नु लु साध्नु छ।
त्यस्तो गर्नु भएको छैन नि उहाँले?
छैन।
तपाईँसँगै हुनुहुन्छ होइन?
हुनुहुन्छ।
अहिले अब उसले उसको श्रीमान, मनिताको श्रीमानले पिट्यो भने तपाईँले रोक्नु होला, पिट्न नदिनु होला है?
मलाई उसले रोक्दा उसलाई त हान्छ के गर्नु, आन्टीहरूले कति रोक्न प्रयास गर्दा आन्टीहरूलाई त हात छोड्न जान्छ त्यसले।
जहिले हात छोड्न जान्छ होइन?
हजुर।
त्यस्तो हिंस्रक छ।
हजुर।
अब हामी कुराकानीको अन्त्यतिर छौँ, किन भन्दा मनिता तामाङको पीडाहरू मनमा कति छ कति, उहाँले कति कुराहरू भन्न सक्नुभयो। यो तेस्रो भिडियो हो, तपाईँहरूमा हामीले यसरी तेस्रो भिडियो पेश गरिरहेका छौँ। पहिलो भिडियो पनि हामीले यही ठाउँमा आएर लिएका थियौँ। दोस्रो भिडियो उहाँको डेरामा लगेर हामीले दुइटै बुढाबुढीको अन्तर्वार्ता पनि लिइसकेका छौँ, त्यो पनि हजुरले हेर्नुभयो। मनिता तामाङलाई चाहिँ आफ्नो श्रीमानबाट अलग गराउनुपर्छ है, उसको श्रीमानबाट अलग गराइदिनु पर्यो भनेर धेरैले प्रतिक्रिया दिनुभएको छ। त्यो कुरा चाहिँ हामीले तपाईँहरूमाझ पेश पनि गरिसकेका छौँ। मनिता पीडामा छ, मनिताको पीडाहरू तपाईँहरूमाझ भनी साध्य लाग्दैन। त्यो पीडाहरू तपाईँहरूमाझ हामीले पेश गरिरहँदाखेरि हामी आफै पनि नतमस्तक छौँ। आज यो तेस्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। र अब छिट्टै नै मनिताले भने जस्तै, मनिताले सोचे जस्तै हामी मनिताको डिभोर्स गराउने प्रक्रियामा लाग्नेछौँ। उहाँको श्रीमानको नागरिकता बनेको छैन, उहाँको श्रीमानको नागरिकता बनेको छैन। उहाँको श्रीमानको नागरिकता बनेपछि विवाह दर्ता गराएर त्यसपछि चाहिँ कानुनी रूपमा उहाँहरू दुईजनाको अलग हुने कुराहरू के कस्तो छ त्यो बारेमा चाहिँ दुवैलाई सँगै राखेर छलफल गराएर अथवा अधिवक्तालाई सँगै राखेर भए पनि हामी उहाँहरूको बिचमा चाहिँ डिभोर्स गराउने काममा चाहिँ अगाडि लाग्नेछौँ। पक्कै पनि दर्शकहरूले त्यही भन्नुभएको छ, त्यस्तो दैत्य राक्षसबाट अलग गरिदिनुहोस् भन्नुभएको छ। हामी त्यो काममा चाहिँ फुल्ली सपोर्ट गर्छौँ मनिता तामाङलाई। अन्त्यमा के भन्नुहुन्छ मनिता, तपाईँको अब सबै कुराहरू कागजपत्र सबै मिलोस् होइन, लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुरहरूले राम्रोसँग हेरिदिनु होला मेरो भिडियो, छिटोभन्दा छिटो मेरो डिभोर्सको लागि चाहिँ एकदमै छिटो गरिदिनु होला भन्न चाहन्छु।
सहयोगको लागि के अपिल गर्नुहुन्छ कि?
सक्नुहुन्छ भने हजुरहरूले सहयोग पनि गरिदिनु होला मेरो छोरीको लागि भन्न चाहन्छु।
हजुरको छोरीको उमेर 2.5 वर्ष होइन?
हजुर, मेरो छोरीलाई पढाउनको लागि हजुरहरूले जताबाट हेर्नु भएको छ हल्का सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुरलाई पनि सहयोगको खाँचो छ अहिले?
साँचो एकदमै खाँचो छ सहयोगको त।
राम्रोसँग बस्नुहोस् है मनिता। अब हजुरलाई के कस्तो तरिकाले हामीले अगाडि बढाउन सक्छौँ डिभोर्सका लागि, के कस्तो तरिकाले अगाडि बढाउन सकिने हो, तपाईँ र तपाईँको श्रीमानको डिभोर्सका लागि हामी भरमग्दो रूपमा चाहिँ प्रयत्न गर्नेछौँ। हामी छिट्टै नै तपाईँलाई भेट्नेछौँ, तपाईँको मम्मीलाई पनि भेट्नेछौँ। मम्मीको नम्बर हामीलाई दिनुहोला। डिभोर्सको लागि जिल्ला अदालत भक्तपुर पनि पुग्नेछौँ हामी। जिल्ला अदालत भक्तपुर पुगेर अनि के कस्तो तरिकाले चाहिँ कानुन रूपमा चाहिँ अगाडि बढाउन सकिने हो, तपाईँ र तपाईँको श्रीमानको डिभोर्सको लागि हामी भरमग्दो रूपमा लाग्नेछौँ। आफ्नो ख्याल गर्नुहोस्, छोरीको स्याहार गर्नुहोला है, राम्रोसँग बस्नुहोस्। Thank you so much.
Thank you.
राम्रोसँग बस्नुहोस् है हजुर।
हस्।
दर्शकवृन्द, भिडियो हेरेपछि तपाईँको मनमा उब्जेका भावनाहरू कमेन्ट मार्फत तपाईँले पोख्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, लाइक गर्नुहोला। यति भन्दै आजको यो छोटो मिठो कुराकानीबाट म बिदा लिन्छु। नमस्ते।